Hello everyone and welcome back to Young Crafts Academy. So in this video we are going to learn about headings and paragraph. Heading र paragraph को बारेमा आज बुझ्न गइरहेको छौँ। So let's get started. So let me share my screen first. ल, सो लास्ट टाइम हामीले के गरेका थियौँ भनेर एउटा सानो रिक्याप गरौँ है। लास्ट टाइम हामीले HTML structure कस्तो हुँदो रहेछ अनि त्यसको बारेमा हामीले केही कुराहरू बुझेका थियौँ। हामीले आफ्नो फर्स्ट वेबसाइट, हाम्रो फर्स्ट वेब पेज हामीले बनाउन गएको थियौँ। हेर्नु है, हाम्रो फर्स्ट वेब पेज हामीले यही नै होइन, हाम्रो फर्स्ट वेब पेज हाम्रो बनाएको। सो आज हामी चाहिँ हेडिङ्स र प्याराग्राफको बारेमा बुझ्न गइरहेको छौँ। के हो त हेडिङ्स भन्दाखेरि अनि के कसरी बनाउने त के हो। ल हाम्रो सबैभन्दा पहिला हेडिङ्स, हाम्रो सबै हेडिङ्स भनेको के हो? Headings are the titles of a web page. हाम्रो कुनै पनि हेडिङ हामीले हेर्नुहुन्छ, जस्तै कि हाम्रो यही हाम्रो youngcraftsacademy.com मा हेऱ्यो भने हामीले YOUNG youngcraftsacademy.com हेर्नु, जस्तै कि हाम्रो यो भयो नि, turn your child screen time into a future saving skill. यो कसरी बनाएको होला भनेर सोच्नु भयो होला नि, यो हेडिङले गर्दा हो क्या। सबै हेडिङ्सहरू के हो त भन्दा टाइटल भयो जस्तै भयो। हेर्नु, जस्तै यसको टाइटल यो हाम्रो यो सबै यो के हो, किड्स टुडे नेचुरली ड्रनहरू यो सबै लेखेको चाहिँ के हो भन्दाखेरि यो प्याराग्राफ भयो। अनि यो माथिको चाहिँ हजुरले हेरिराख्नु भएको छ नि, हो यो हाम्रो हेडिङ भयो। अनि सर यो कसरी बनाउने त भन्दाखेरि हेर्नु, यसको पनि Elon Musk created and sold his first rocket game name Blaster at just age of 12 years old. Today he builds real rocket अरे, होइन र साँच्चै। अनि त्यसको भित्र हामीले के भन्छ प्याराग्राफ हेरिरहेको छौँ। हो यही कुराहरू हाम्रो के चाहिँ भयो भन्दाखेरि यो चाहिँ हाम्रो हेडिङ भयो, हेडिङहरू भयो। यी moments of joy and innovation at YCA, हेर्नु है यी कति राम्रो यसको भित्र यो फोटोजहरू हाल्नु भएको छ। फोटोजहरूको पनि हामी अर्को भिडियोमा हामीले बुझ्न जान्छौँ। So moments of joy and innovation at YCA भनेर यो चाहिँ के हो भन्दाखेरि हजुरले भन्नुहुन्छ भने हेडिङ हो होइन। सो हेडिङ भनेको के हो, कुनै पनि केही कुराको टाइटल जस्तै भयो क्या। Headings are titles of a web page है। अनि HTML मा 6 लेभल हुन्छ है, हेडिङको हाम्रो 6 लेभल हुन्छ HTML मा, H1, H2, H3, H4, H5, H6 है। सबैभन्दा ठुलो कुन हो भन्दाखेरि सर H6 हो भनिदिनुहुन्छ, होइन, हाम्रो सबैभन्दा ठुलो भनेको H1 हुन्छ है। अनि सबैभन्दा सानो भनेको हाम्रो H6 हुन जान्छ है। ल, अनि यो कोड एकचोटि हामीले हेर्छौँ। H1, this is H1 tag भनेर हाम्रो H1 के हो भन्दाखेरि ट्याग हो, हेडिङ ट्याग हो भन्ने है। कसै सोध्यो भने H1 भनेको के हो भन्दाखेरि H1 भनेको हेडिङ ट्याग हो है त। अनि H2 भयो, H3 भयो, सबै हाम्रो के भयो भन्दाखेरि हेडिङ ट्यागहरू भयो के। र कतिवटा अब बुझ्नु है, हाम्रो हेडिङमा कतिवटा टोटल लेभल्स हुन्छ भन्दाखेरि कसै सोध्यो भने कतिवटा भन्ने 6वटा भन्ने है त। सो ल हामी एकचोटि कोड लेखौँ ल। हाम्रो हिजोकै हामीले जुन HTML ल एउटा अझै नयाँ बनाऊँ न है त। यसलाई काटेँ मैले, अनि रोक्नु है, म यसकोमा चाहिँ हिजोको कोड लिएर आउँछु, यसलाई सेभ गरिदिन्छु। अनि हामी अब नयाँ जाऊँ, heading.html भनेर एउटा नयाँ के भन्छ पेज बनाऊँ ल। heading.html भनेर नयाँ बनाएँ एउटा फाइल मैले। अब यसको भित्र मैले के लेख्नु पर्यो भन्दाखेरि डक टाइप लेख्नु पर्यो, डक टाइप HTML। त्यसपछि चाहिँ के थियो भन्दाखेरि HTML भनेर थियो नि होइन, मैले भनेको थिएँ नि HTML भनेर। ल HTML पछि के थियो भन्दाखेरि हेड थियो हाम्रो है। यो कुरा नबिर्सिनु कसरी स्ट्रक्चर बन्छ भनेर है। सो टाइटलमा आज हामीले के पढ्न गइरहेछौँ त भन्दाखेरि हाम्रो हेडिङ्स पढ्न गइरहेछौँ। सो के लेख्छौँ भन्दाखेरि इन्ट्रोडक्सन टु हेडिङ भनेर। ल introduction to heading, introduction to heading. यो टाइटल कहाँ आएर बस्छ भन्दाखेरि यो पनि म हजुरलाई देखाउँछु ल। ल हामी यसपछि के गर्नु पर्यो भन्दा हामीले त भिजुअल गर्नुपर्छ, बडी लेख्छौँ। बडीभित्र हामीले के लेख्ने भन्दाखेरि H1, सबैभन्दा पहिला हाम्रो के आउँछ H1। So हामी लेख्ने this is heading 1, this is heading 1 भनेर लेख्छु है म। अब त्यस्तै गरी मैले H2 को लागि पनि भने म H6 सम्म बनाउँछु ल। H2 बनाइयो, रोक्नु अलि कन्ट्रोल जेड जेड, ल this is heading 2, ल this is heading 2 भनेर हालेँ। अब मैले H3 बनाएँ, H3 हेर्नु है यसको फन्टहरू सब this is heading 3 भनेर हालेँ।
अनि H4 अब गरेँ, ल हेडिङ 3 भयो, अनि हेडिङ 4 H4, अनि this is heading 4 हैन। त्यसपछि H5, this is heading के हो भन्दाखेरि 5 हाम्रो। अर्कोमा लास्टमा आउँछ H6, so this is heading 6 भनेर हालेँ मैले हैन। ल हाम्रो सबै आयो नि त, H1 देखि लिएर H2 H3 H4 H5 H6 सबै आयो नि त हैन। ल हेर्नु, अब यसलाई हामीले कसरी रन गर्ने भन्दाखेरि हामी राइट क्लिक गर्ने अनि ओपन विथ लाइभ सर्भर गर्ने है त। ए हेर्नु हाम्रो आयो नि त, this is heading सबभन्दा ठुलो हामीले के हालेको थियौँ H1मा, H1मा this is heading 1 भनेर हालेको थियौँ कि नै। ए हेर्नु आयो नि हाम्रो। ए सबभन्दा ठुलो कुन छ, H1 छ, त्यसपछि H2 अझै सानो, H1 भन्दा सानो छ, H3 H2 भन्दा सानो, H4 H3 भन्दा सानो, H5 H4 भन्दा सानो, अनि H6 H5 भन्दा सानो। सो जति ठुलो नम्बर H6 सम्म मात्र हुन्छ है, फेरि H7 चाहिँ हुँदैन। सो जति सानो नम्बर हामी लेख्नु पर्यो नि हैन, हेडिङ जस्तै सानो बनाउनु पर्यो भने कसरी बनाउने भन्दाखेरि अब के गर्नु पर्यो, H6 ले युज गर्ने। हजुरले अब सबैभन्दा ठुलो हेडिङ बनाउनु पर्यो भने कसरी बनाउने भन्दाखेरि हामी हेडिङ 1 ले बनाउने, H1 use गरेर, H1 tag use गरेर बनाउने है त। सो अब हाम्रो हेडिङ त हजुरहरूले बुझ्नुभयो। अब हामीले के बुझाउने भन्दाखेरि हामी अब प्याराग्राफमा जाउँ है। ल हाम्रो यो भयो सेक्सन 2 मा हाम्रो के छ भन्दाखेरि आज प्याराग्राफ बन्छौँ। प्याराग्राफ भनेको के हो? प्याराग्राफ भनेको नर्मल टेक्स्ट हो। जस्तै कि अब मैले यहाँ प्याराग्राफमा एउटा प्याराग्राफ ट्यागमा प्याराग्राफ ट्याग कसरी डिनोट गर्ने भन्दाखेरि मैले भनेको थिएँ पी ट्यागले है। सो पीमा के छ, my name is Sita and I love coding भनेर भनेको छ है। अनि भेरी सिम्पल, प्याराग्राफमा स्टोरी, इन्फर्मेसन, एनिथिङ राइट गर्न सकिन्छ भनेको छु। ल सो एकचोटि हेरौँ है प्याराग्राफ कस्तो हुँदो रहेछ। अब यसकै वाइसिएकै हामीले वेबसाइटमा हेरौँ। ल यहाँ हजुरले हेर्नुभयो, यहाँ माथि हाम्रो हेडिङ छ, अनि हेडिङको भित्र यो सबै जुन लेखेको छ नि research by George Land and Beth German for NASA reveal that भनेर के के लेखेको छ नि, हो यो कसरी लेखेको छ भन्दाखेरि हाम्रो प्याराग्राफ ट्याग युज गरेर लेखेको छ होइन। सो हामी यो अब हामीले यस्तै बनाउन जान्छौँ। सो कसरी बनाउने भन्दाखेरि हामीले सबै हेडिङ ट्यागलाई उडाइदिने है त, अनि यहाँ जाने, यसलाई चाहिँ हामीले डिलिट गरिदिउँ। ल यो चाहिँ छुट्यो। ल अनि पी लेख्ने, पी प्याराग्राफ ट्याग पी लेख्ने बित्तिकै हाम्रो प्याराग्राफ ट्याग आउँछ सर्टकटहरूमा है त, अनि क्लोजिङ पनि आफै आइहाल्छ क्या। सो मैले के लेख्छु भन्दाखेरि लोरेम 10 भनेर लेख्छु। ल अब 10वटा लाइनको एउटा भयो। हामी लोरेम भनेको ऱ्यान्डम वर्ड्सहरू भयो क्या। हामीले वेबसाइटहरू बनाउने बेला चाहिँ यो लोरेम युज गर्छौँ, LOREM। अनि हजुरले कतिवटा चाहियो त, जस्तै कि मलाई होइन यहाँ लोरेम मैले LOREM लोरेम लेखेँ होइन, मलाई 50सम्म चाहियो, 50 लाइनसम्म चाहियो, अनि 50सम्म आउँछ यसरी गरेर वर्डहरू। अब यो वर्ड गर्नुहुन्छ भने एउटा एउटा 50वटा वर्ड हुन्छ है। सो मलाई 50वटा वर्ड लिएँ। सो यहाँ चाहिँ this is heading भनेर हालेँ, यहाँ प्याराग्राफ भनेर हालेँ, अझै एउटा मैले हेडिङ भन्छु H2 भनेर, ल H2 भनेर हालेँ। So this is heading 2 भनेर लेखेँ मैले, this is heading 2। अनि यसको तल पनि मैले प्याराग्राफ हालेँ, पी ट्याग पी लेखेँ अनि टक्क इन्टर गरेँ। अनि कसरी गर्ने भन्दाखेरि सो यसमा पनि लोरेम मैले 10 हालेँ मात्र, ल 10वटा हालेँ। अब के गर्नु पर्यो, अब हामीले राइट क्लिक गर्नु पर्यो अनि ओपन विथ लाइभ सर्भर। ए मैले यसलाई अलि सानो बनाएँ, ठ्याक्कै 100 साइजमा लिएर आएँ, ए ठ्याक्कै 100 इङ्ग्लिस। ए ल आयो नि, हेर्नु। ए यो माथिको हाम्रो के थियो भन्दाखेरि हेडिङ थियो नि, हेडिङ। अनि त्यसपछि हामीले 50 लोरेम 50 लेखेको थिएँ, 50वटा वर्ड आएछ होइन। यो नै हाम्रो प्याराग्राफ ट्याग थियो क्या, पी ट्याग। यसरी हामीले पी ट्याग युज गरेर हामीले प्याराग्राफ लेख्न सक्छौँ क्या वेबसाइटमा। सो अर्कोमा हाम्रो के भयो भन्दाखेरि यो हाम्रो this is heading 2, हामीले H2 tag use गरेको थियौँ। सो this is heading 2 भनेर आयो। अनि हामीले त्यसको फेरि पी ट्याग युज गरेका थियौँ, पी ट्यागमा हामीले लोरेम 10 भनेर हालेको थियौँ होइन र। सो हेर्नु है, लोरेम भनेर यति 10वटा वर्ड हाम्रो आयो। सो यसरी नै गरेर हजुरहरूले हेडिङ र प्याराग्राफ बनाउन सक्नुहुन्छ आफ्नो वेबसाइटमा। सो हामी अर्को भिडियोमा हामीले इमेजहरूको बारेमा पढ्न जान्छौँ। So thank you so much everyone.